कम्बोडियाको केसमा छानबिन समिति हुनुपर्छ भन्दै थियो नि।
अहिले लुकाउन खोजे पनि, अहिले यिनीहरूको सरकारको पालामा कम्बोडियाको घटना लुकाउन खोजे पनि अर्को सरकारको पालामा यो जुन सरकार आयो यो चाहिँ यो खोल्छ, यो एक नम्बरमा खोल्छ।
के छ तपाईँहरूको सरकार आयो भने खोल्नुहुन्छ होइन? तपाईँहरूको माओवादीको सरकार आयो भने खोल्छ? खुल्छ, एक नम्बरमा खुल्छ।
यो रेकर्ड भइसक्यो। किन रेकर्ड भइसक्यो भने प्रधानमन्त्रीको स्तरमा भएको मानिस अनि जसको नेतृत्वको चाहिँ अहिले सरकार छ उसको विषयमा प्रश्न उठिरहेको छ, आज त्यो कुरालाई दबाउन खोजिरहेको छ। यो लुकेर बस्दैन। कम्बोडियामा यो घटना देखिएको छ, यत्रो चाहिँ केपी ओलीले त्यत्रो चाहिँ एकै के अरे यो 25 अर्ब चाहिँ त्यहाँ पैसाहरू त्यहाँ छ, यो के हो, सरकार जवाब दिनु पर्दैन भनेर एउटा चाहिँ व्यवसायीले प्रश्न गर्दाखेरि अनि आएर आफ्नो लास छोप्नको लागि, आफ्नो अपराध ढाकछोप गर्नको लागि अनि उसलाई लिएर भित्र थन्काउनु पर्ने।
32.5 अर्ब कतिले भन्दैछ?
यदि हो भने, यदि नैतिकता हो भने छानबिनको प्रक्रियामा रहेको रवि लामिछानेलाई जसरी भित्र हालियो नि, अब त्यो नैतिकता उनीमा छ भने केपी ओलीले आफूले राजीनामा दिएर मेरो लागि छानबिन गर भनेर हिम्मत गर्ने कि नगर्ने?
के छ त्यो हिम्मत गर्लान् अहिलेका प्रधानमन्त्रीले?
नैतिकता नभएकाहरूले त्यो गर्न सम्भव देखिँदैन।
सम्भव देखि
यो सरकार नालायक सरकार हो र यो जनताप्रतिको उत्तरदायी सरकार होइन, यो होइन।
जनताप्रतिको उत्तरदायी सरकार होइन, तपाईँ मान्नुहुन्न?
यो भ्रष्ट माफियाहरू, भूमाफियाहरू बचाउने र आफ्ना आफ्ना भ्रष्टहरू संरक्षण गर्ने सरकार हो। त्यसले गर्दाखेरि के छ भने परिवर्तनशील शक्तिलाई उसले देख्न चाहँदैन।
होइन, तपाईँले के आधारले भन्नुभयो? तपाईँले भ्रष्टहरू संरक्षण गर्ने सरकार कसरी भन्नुभयो? कसलाई गर्यो? के छ आधारहरू? भ्रष्टहरूलाई कसलाई चाहिँ संरक्षण गर्यो?
भनेपछि भ्रष्टहरूलाई संरक्षण गरिरहेछ।
कहाँ गर्यो? सर यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर, धन्यवाद, नमस्ते, अभिवादन।
के छ सर, आराम हुनुहुन्छ?
एकदमै
केही दिन अगाडि मङ्सिर 7 गते एमाले जागरण सभा भनेर जुन दरबार मार्गमा जुन आफ्ना 1 लाख कार्यकर्ता उतार्छु भनेको थियो, तर 10,000 पनि कार्यकर्ता उतार्न धौ धौ पर्यो र उसो त महानगरपालिकाबाट 1 लाखको जरिवानाको जुन एउटा नाम ट्याग लिएर गयो। कसरी हेर्नु भएको छ यसलाई?
पहिलो कुरा एमाले जुन एउटा घमण्डका साथ अथवा यो जनतालाई सधैँभरि भेडा सम्झेर आफ्ना पछि लाग्छन् भन्ने तरिकाले चाहिँ जनतालाई 1 लाख जनता उतारेर अनि ती जनताको बिचमा धारेहार लगाउन सकिन्छ भन्ने उसको चाहिँ त्यो सपना थियो। अहिले पछिल्लो समय सरकारमा गइसकेपछि एमाले सरकारमा नेतृत्वमा गएदेखि नै सरकार निर्माणको प्रक्रियादेखि नै उसको गलत सिन्डिकेटबाट नै अगाडि बढेको कारणले गर्दाखेरि जनताले पत्याएनन् भन्ने कुरा चाहिँ प्रष्ट बुझिन्छ। त्यसपछि गएर चाहिँ अब जनता चाहिँ उपस्थिति नभएपछि प्रधानमन्त्री जस्तो मान्छे कार्यक्रममा उपस्थिति गराएपछि त्यहाँ के भयो भने कार्यक्रम एकदम खल्लो भयो।
खल्लो भयो,
त्यो उदेकको कारणले उसले के गर्यो भने त्यहाँ आफूले जति चाहिँ त्यो बेतालले चाहिँ फोहोरहरू गरेर फोहोर उठाएर जानु पर्थ्यो, त्यो फोहोर पनि नउठाएर जाने कुराले गर्दाखेरि के त भने त्यो कुराले के देखाउँछ भने राजनीतिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा र सरसफाइको क्षेत्रमा चाहिँ ऊ नैतिकहीन भएर चाहिँ प्रष्ट रूपमा देखियो।
जनताले पत्याएनन् है एमालेलाई।
यसले गर्दाखेरि पनि के छ भने एमाले सरकारमा गएपछि एकपछि अर्को ढङ्गले झन् झन् गिरेर गएको छ भन्ने कुरा चाहिँ प्रष्ट चाहिँ यसको सङ्केत हो।
जुन एमाले भन्दैछ जागरण सभा भन्नुको बाहिर चाहिँ अराजकहरू धेरै हाबी भए, यिनी अराजकहरूलाई तह लाउनकै लागि आएको भन्ने कुरा चाहिँ उसले भनिरहेछ। तपाईँको बुझाइ के?
आफै अराजक भएर चाहिँ त्यहाँ भएको चाहिँ दरबार मार्ग जस्तो चाहिँ सफा सुग्घर ठाउँलाई चाहिँ फोहोर बनाएर 1 लाख उतार्छु भन्ने मान्छेले 1 लाख जरिमाना तिरेर ऊ त आफै जान्छ भने अनि कसलाई अराजक देखेको हो यो सरकारले?
हेर्नु त।
कसलाई अराजक भन्ने? नेपाली जनता अराजक हो, त्यहाँ दरबार मार्ग क्षेत्रमा भएका समुदाय अराजक हो, अहिलेको सचेत परिवर्तनशील नागरिक अराजक हो। अरूलाई अराजक भन्दै गर्दा आफैले 1 लाख जरिमाना भोग्नुपर्ने अवस्थामा पुग्दैछ भने एमाले सरकार, अनि उसले भनेको कुरा चाहिँ जनताले पत्याइदिनुपर्छ, पत्याउँदैन। त्यसैले गर्दाखेरि के त भने मान्छेको नैतिक सिन्डिकेट, नैतिक चरित्र, नैतिक क्रियाकलाप बिग्रियो भने सधैँभरि अरूलाई मात्रै मूर्ख देख्छ, आफैलाई मात्रै बहादुरी देख्छ। अहिले एमाले नेतृत्वको सरकारमा भएको गतिविधि र प्रदर्शनको चाहिँ सङ्केत त्यही नै हो।
हजुर, कोही के भन्छ, घाम नताप्ने ठाउँ नपाएर त्यही दरबारमा मस्त तरिकाले घाम तापिरहेका दृश्यहरू अनि बदम खाइरहेका दृश्यहरू अनि रक्सीका बोतलहरू देखिरहेको थिएँ। के हो त्यही गर्न गयो, रमिता देखाउन गयो?
पहिलो कुरो एमालेका नेता केपी ओलीको चाहिँ उखान टुक्काप्रति एमालेका कार्यकर्ता दिक्क छन्। अहिले अधिकांश एमालेकै कार्यकर्ता केपी ओलीको चाहिँ हावादारी गफको कारणले वाक्क दिक्क भएका छन्, पहिलो कुरा। दोस्रो कुरा के हो भने जुन आकाङ्क्षाका साथ ठुलो पैसा
होइन, एमाले भनेको थियो आफ्ना कार्यकर्ता उतार्छु भनेको थियो 1 लाख, तर त्यहाँ के भन्छ त्यहाँ जनता उतार्छु भनेको थिएन र कार्यकर्ता पनि उत्रेनन्।
उत्रेनन्, त्यो नउत्रेपछि अब चाहिँ यही चाहिँ प्रधानमन्त्री र यही पार्टीको नेतृत्वद्वारा यस्तै हावादारी चाहिँ गफ सुन्न के जाने भनेर कार्यकर्ता पनि आएनन्, जनता पनि आएनन्।
भिडियो त कति सामाजिक सञ्जालमा भाइरल भए अनुसार सिटिबिटीका विद्यार्थीहरू मात्रै लगेको थियो भन्ने कुरा छ।
नआएपछि उनीहरू त्यो घाम तापेर बदम खाएर अर्काको कुरा काटेर फोहोर गर्न बाहेक अरू उनीहरूसँग बुद्धि के थियो र? त्यही भए हुनाले मान्छेको बुद्धि बिग्रियो भने, नैतिकता बिग्रियो भने, अनुशासनहीन भयो भने जे जे नराम्रो हो त्यही बोल्छ, जे जे नराम्रो काम हो त्यही गर्छ, जे जे नराम्रो चरित्र चाहिँ उसले चाहिँ सिक्नुपर्ने त्यही सिक्छ। अहिलेको सरकारले चाहिँ सिकेको खराब कुरा के हो भने जे गर्न नहुने त्यही कुरा गरिरहेछ, जे बोल्न नहुने त्यही कुरा बोलिरहेछ, जहाँ जान नहुने त्यही गइरहेछ। यो सबै स्थितिले के देखिन्छ भने अहिलेको सरकारको चाहिँ अधोगतिलाई हेर्ने हो भने अब एमालेको भविष्य यो देशमा छैन, अहिलेको सरकारको भविष्य यो देशमा छैन।
भविष्य छैन, अब भविष्य नै पत्ता साफ हुन लाग्यो हो। देशको दोस्रो ठुलो पार्टी हो एमाले, तपाईँले चाहन्छु नै भन्ने ठान्नु भएको छ?
मैले योभन्दा अगाडि पनि भन्दै गएको थिएँ, अहिले सरकार निर्माण हुने बेलादेखिकै लक्षण के थियो भने बिचौलियाहरूको संरक्षण, भूमाफियाहरूको संरक्षण, अहिलेको सुशासन र समृद्धिको विरोध, अहिलेका युवा पङ्क्तिहरूमाथिको खरो आक्रमण, यो सबै क्रियाकलापले गर्दाखेरि के छ भने यो दिन प्रतिदिन यो चाहिँ के भएको थियो भने गिर्दै गएको थियो, गिर्दै जानेछ, गिरिसक्यो।
किन त अब बालेन शाहले जुन 1 लाखको जरिवानाको जुन चिरकोटो थमाए किन नस्वीकारे? केन्द्रीय कार्यालयमा जाँदाखेरि यो हामीलाई थाहा छैन, यो हाम्रो यो कार्यक्रमको आयोजना हामीले गरेका होइनौँ, अरू नै छ भन्ने कुरा त्यसरी आलटाल गरेर पठाए। अहिले नस्वीकारेपछि हुलाक मार्फत मेल मार्फत पठाउनु परेको छ।
मैले अघि पनि भनिसकेँ, नैतिकता बिग्रियो भने आफूले गरेको कमजोरी स्वीकार गर्दैन।
नैतिकता बिग्रेकै हो
नैतिकता बिग्रियो नि त, बोलीबाट बिग्रियो, व्यवहारबाट बिग्रियो, क्रियाकलापबाट बिग्रियो, चरित्रबाट बिग्रियो, सबैबाट बिग्रिएपछि जनताको समर्थनबाट सम्बन्धबाट बिग्रिएपछि चाहिँ गर्ने काम के हो भने जे नहुने त्यही काम गर्ने, जे बोल्न नपर्ने त्यही बोल्ने हो।
के त? अब 1 लाख रुपियाँ तिर्ला कि नतिर्ला एमाले?
नैतिकता हो भने 1 लाख रुपियाँ तिर्न पर्छ। जरिमाना र कारवाही हुने के हो भने सानो पनि जरिमाना हो, 1000 पनि जरिमाना हो, तर सरकारमा भएको नाताले र 1 लाख उतार्छु भनेको कारणले त्यही दाँजोमा के गरेको भने 1 लाख तोकिएको। तर यदि नैतिकता छ, यदि अहिले बालनले गरेको त्यो चाहिँ त्यो एक प्रकारको एक्सनलाई चाहिँ उसले स्वीकार गर्ने हो भने आगामी दिनहरूमा अरूले पनि पाठ सिक्नुपर्छ। हेर्नुहोस्, हामीले चाहिँ जसरी जरिमाना हामीलाई तोकियो, हामीले तिर्न तयार भयौँ, अब सहर कसैले फोहोर गर्नु हुँदैन, सबैले वातावरण सफा गर्नुपर्छ, सफा सुग्घर गर्नुपर्छ भनेर उसले नैतिकता अरूलाई सिकाउने हो भने 1 लाख रुपियाँ तिर्नुपर्छ। होइन भने नैतिकता छैन भनेपछि
यसको मतलब एमाले सफा सुग्घर चाहँदैन, फोहोर नै चाहेको हो।
फोहोर नै चाहेको भने ऊ तिर्दैन। अहिले पनि उनीहरूले मोटा मोटा कुरा गरिरहेछन्। एकजना मन्त्रीमा बसेको मान्छेले
केही दिन अगाडि जुन हिमालय टेलिभिजनमा जुन अहिलेका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले दिएको अन्तर्वार्ता हेर्नु भएको छ, के भन्नुभएको छ? बालेन को हो? यो राजा हो? उसलाई कसले निर्देशन दियो त्यहाँ के अरे त्यो लेटर काट्ने? त्यसरी भन्दैछन्।
हो, मैले भने त्यो अब जस्ता गुरु उस्तै चेला, उनका गुरु कस्ता छन्, नैतिकहीन छन्, तिनीका चेला मन्त्रीले के सिक्छन् त्योभन्दा त खतम कुराहरू सिक्छन्। एउटा मन्त्रीले बोल्ने भाषा त्यही हो। उसले के गर्यो, उसले चाहिँ बालनले के गर्यो, कुनै त्यहाँ ऊबाट भिख माग्न खोजे पनि होइन, नगरपालिकालाई पैसा चाहियो भने पनि होइन, तर वातावरण सफा राख्नुपर्नेमा आफैले गर्नुपर्ने, आफै सफा गर्नुपर्ने ठाउँमा नगरेपछि 1 लाख रुपियाँ जरिमाना तिर्दाखेरि त्यो महाराजा हो भन्दाखेरि त्यो सञ्चार मन्त्रीको हैसियत के हो?
होइन,
योभन्दा अगाडि पनि उसले चाहिँ प्रहरी प्रमुख आइजिपीलाई चाहिँ नाना थरी बोल्दाखेरि प्रधानमन्त्रीले नै त्यहाँ के भनेको छ केपी ओलीले, अब बोल्दाखेरि तिमीहरूले होस पुर्याऊ है, अब जथाभावी नबोल, तिमी कहाँ छौ भन्ने कुरा बुझ भनेर केपी ओलीले अघिल्लोचोटि चाहिँ सञ्चार मन्त्रीलाई हप्काएकै हो।
प्रहरी प्रमुख आइजिपीको जिब्रो थुत्नुपर्छ भन्दै
फेरि सायद बिर्स्यो होला, तर उसले फेरि चाहिँ बालनलाई चाहिँ एउटा सरसफाइको विषय कुरा ल्याउँदाखेरि त्यो को हो भनेर भन्ने कुरा चाहिँ नैतिकहीन चाहिँ आवाज हो त्यो।
फेरि सम्झाउनु पर्ने अवस्था आएको, फेरि सम्झाउनु पर्ने अवस्था आएको। के त जुन त्यही पृथ्वी सुब्बा गुरुङले भन्नुहुन्छ, जुन योभन्दा पहिला राप्रपालाई तिराएको थियो, तिरेकै थियो, केही नेताहरूलाई पनि तिराएको थियो, अरूलाई चाहिँ ठिक हो रे, एमाले मात्रै बेठिक हो रे।
हो भनेपछि त्यो भनेपछि मैले अघि भनेको प्रश्न फेरि आयो, नैतिकहीन भएपछि लात पचाएपछि जे बोले पनि हुने जे गरे पनि हुन्न हुन्छ भन्ने लाग्यो होला। तर सरकारमा हेर्दाखेरि आफू टुप्पामा बसे जस्तो सरकारका मन्त्री प्रधानमन्त्रीलाई लाग्यो होला, तर जनस्तरबाट जनताको सम्बन्धबाट उनीहरूलाई कट्यौँ र अब नाङ्गे धार भइसक्यो भन्ने कुराहरू अझै उनीहरूले बुझ्न बाँकी छ। तर त्यो कार्यक्रमबाट उनीहरूले बुझिसके। अब हेर्नु, सरसफाइको कुराहरूमा गर्ने हो भने त माओवादीले पनि कार्तिक 10 गते कार्यक्रम त भिरकुटी मण्डपमा गरेको थियो।
गरेको थियो।
माओवादीले आफ्ना युवाहरू परिचालन गरेर के गर्यो भने त्यहाँको चाहिँ वातावरण सफा राख्ने, बोतल टिप्नेदेखि लिएर बढाल बुढाल गर्नेदेखि गर्यो नि त त्यहाँ त। यदि नगरे भए त्यो जरिमाना माओवादीलाई लाग्छ भने माओवादीले पनि तिर्नुपर्छ, काङ्ग्रेसलाई तोकिन्छ भने काङ्ग्रेसले पनि तिर्नु पर्यो। अनि सरकारमा भएको आफैले अनि आएर त्यो स्वास्थ्य मन्त्रीलाई के सिकायो पाठ उसले? अहिलेको प्रधानमन्त्रीले र सञ्चार मन्त्रीले के पाठ सिकाउँछन् उनीहरूले? अनि यस्ता मान्छेहरूले नैतिकताको आधारले राजीनामा दिनु पर्दैन।
कतिले भन्दैछन् बालेन शाहले पनि स्टन्टबाजी गरेका हुन्, यिनले मिडियाबाजी गरेका हुन्, यिनले आफ्नो चर्चा कमाउनको लागि गरेका हुन्, त्यो जुन दरबार मार्गमा एमालेका कार्यकर्ताहरूले सफा गरेका थिए भन्दैछन्,
कसले सफा गरे? त्यो सफा गरे भए त उसले तोक्दै तोक्दैन त।
एमालेका नेताहरूले भन्दैछन्।
सफा गरेको भए त उनीहरूले सफा गरेको भए त उसले त्यहाँ तोक्ने अवस्था बन्दैन थियो। अब महानगरले त दैनिक आफ्नो सरसफाइको कामहरू त्यत्रो चाहिँ सरसफाइको टिमहरू परिचालन गरेको छ, आफ्नो ठाउँमा चाहिँ सरसफाइको काम गरिरहेको छ।
मिडियामा आए अनुसार 3 घन्टासम्म सरसफाइ गरेर अझै पनि सकिएन भन्दै थियो, दुई ट्रक त फोहोरै फाल्यो भन्दै थियो।
तर हो भनेपछि त्यस्तो चाहिँ जनताको आँखाले छर्लङ्ग देख्दा देख्दै पनि त्यस्ता मूर्खताको अभिव्यक्ति दिएर आफ्नो कमजोरी स्वीकार्नुको सट्टा अनि त्यो को बालेन भनेर प्रश्न गर्ने कुराले के देखाउँछ भने जनताले फेरि पनि प्रश्न के बुझ्यो भने यो सरकार नालायक सरकार हो र यो जनताप्रतिको उत्तरदायी सरकार होइन, यो होइन, यो भ्रष्ट माफियाहरू भूमाफियाहरू बचाउने र आफ्ना आफ्ना भ्रष्टहरू संरक्षण गर्ने सरकार हो।
जनताप्रतिको उत्तरदायी सरकार होइन, तपाईँ मान्नुहुन्न?
त्यसले गर्दाखेरि के छ भने परिवर्तनशील शक्तिलाई उसले देख्न चाहँदैन।
होइन, तपाईँले के आधारले भन्नुभयो? तपाईँले भ्रष्टहरू संरक्षण गर्ने सरकार कसरी भन्नुभयो? कसलाई गर्यो? के छ आधारहरू? भ्रष्टहरूलाई कसलाई चाहिँ संरक्षण गर्यो?
भनेपछि भ्रष्टहरूलाई संरक्षण गरिरहेछ।
कहाँ गर्यो?
अहिले पनि देख्यौँ नि त हामीले। अब यहाँ तपाईँहरूले चाहिँ यहाँ एउटा प्रदेशको मन्त्रीलाई चाहिँ अदालतलाई त्यहाँ उ गर्न लगाएर चाहिँ सफाइ दिन लगायो, आफ्नो भ्रष्ट त्यहीँ बचायो त्यहाँ, होइन लागेको त्यो त्यहाँ मन्त्री पूर्व मन्त्रीलाई त्यहाँ बचाउने काम गर्यो अदालतलाई प्रयोग गरेर।
केही दिन अगाडि मान्छे जुन मानव तस्करको आरोपमा जुन जापान 3 जना पुर्याएका थिए,
त्यसपछि गएर ऋषिकेश जस्ता अब भ्रष्टाचारीहरू बचाइराखेको छ, त्यही धनराज गुरुङ जस्ता मान्छेहरू बचाइराखेको छ, अहिले अनुसन्धानको प्रक्रियामा रहेको रवि लामिछानेमाथि आक्रमण गरिराखेको छ।
धनराज गुरुङ,
यस्तो नैतिक र चरित्रहीन यो सरकारले चाहिँ जनतालाई के पाठ सिकाउँछ र के शिक्षा दिन्छ? यो के साँच्चीकै नेपाली जनताको अभिभावक हो? यस्तो अराजक र नैतिकहीनलाई चाहिँ अभिभावक मेरो सरकार भनेर चाहिँ अब जनताले पूजा गर्छन्? गर्दैनन्। त्यसैले गर्दाखेरि जति घमण्ड अहङ्कारले उफुल्दै जान्छ त्यति नाङ्गिँदै जान्छ। अब नाङ्गिँदैछ यो सरकार।
के त अब नयाँ युवाहरूलाई स्वतन्त्रहरूलाई अगाडि बढ्नै नदिने हो, उम्रियो कि इमेटिहाल्ने हो?
हो, उसको कामै के हो भने नयाँहरूलाई प्रोत्साहन दिने, उत्साह दिने, हौसला दिने। माथि केन्द्रको सरकार छ, तल स्थानीय सरकारले गर्ने कामहरूमा हामी सघाउँछौँ, साधन स्रोत के पुगेन, प्राविधिक कुराहरू के पुगेन, बजेट के पुगेन, ल है ठिक छ भनेर चाहिँ समर्थन गर्नुको सट्टामा एउटा उखान छ नि, बाँदरले न आफ्नो घर बनाउँछ न अरूको बन्न लागेको घरलाई चाहिँ उसले संरक्षण गर्छ, उसको काम भत्काउने मात्रै हो भन्ने एउटा उखान छ।
हो।
अहिलेको सरकारले त्यही गरिरहेको छ, न आफू गर्न नगर्ने, न अरूलाई गर्न दिने, न अरूले राम्रो गर भनेको चाहिँ स्वीकार्ने। यस्तो चाहिँ नैतिकहीन सरकारलाई चाहिँ अब जनताले राम्रोसँग चिन्दैछन् र गलत हत्याउँदैछन्।
जुन मङ्सिर 7 गते जागरण सभा भनेर एमाले कार्यक्रम राख्यो, त्यही दिन चाहिँ दुर्गा प्रसाई भुइँ मान्छेहरूको आवाज भनेर चर्चामा आएका मेडिकल व्यवसायी दुर्गा प्रसाईले पनि त्यही 7 गते राखेका थिए। र त्योभन्दा केही दिन अगाडि कम्बोडियाको केसमा जुन प्रधानमन्त्रीको जुन भिडियो देखाउनु भएको थियो त्यही केसमा दुर्गा प्रसाईलाई हिरासतभित्र राखियो। होइन, एउटा दुर्गा प्रसाईको लागि एमाले सिङ्गो देशको दोस्रो ठुलो पार्टी भारी भएको।
होइन, सबै युवा पङ्क्तिहरूको लागि अहिले दुर्गा, बालन, रवि यो सबै आक्रमणको यो निशाना हेर्दै जाने हो भने नयाँ पुस्ताहरूलाई उसले ठाडो उठ्नै दिँदैन।
नयाँ पुस्ताहरूलाई अगाडि बढ्न दिँदैन।
होइन, दुर्गा प्रसादले पनि थुतुनो त सम्हाल्नु पर्यो नि, जे पाए त्यही निकालिदिने
होइन, यथार्थ कुरा आएका कुराहरू यो के हो त भनेर प्रश्न गर्न लोकतान्त्रिक व्यवस्थामा पाइँदैन।
पायो त्यो त।
लोकतन्त्र के हो? लोकतन्त्र भनेको जनताले आफ्ना आवाजहरू बुलन्द गर्न पाउने, आफ्ना प्रश्नहरू राख्न पाउने, जनताका चाहिँ ती सीमा समस्याका कुराहरू चाहिँ राख्न पाउने कुरालाई अराजक मानिन्छ।
तर प्रहरीले
अब दुर्गा प्रसाईले गरेको कुरा चाहिँ अवरोधको कुरा के हो? कम्बोडियामा यो घटना देखिएको छ, यत्रो चाहिँ केपी ओलीले त्यत्रो चाहिँ 21 के अरे यो 32 अर्ब चाहिँ त्यहाँ पैसाहरू त्यहाँ छ, यो के हो, सरकार जवाफ दिनु पर्दैन भनेर एउटा चाहिँ व्यवसायीले प्रश्न गर्दाखेरि अनि आएर आफ्नो लास छोप्नको लागि, आफ्नो अपराध ढाकछोप गर्नको लागि अनि उसलाई लिएर भित्र थन्क्याउनु पर्ने।
32.5 अर्ब कतिले भन्दैछ?
यदि हो भने, यदि नैतिकता हो भने छानबिनको प्रक्रियामा रहेको रवि लामिछानेले जसरी भित्र हालियो नि, अब त्यो नैतिकता उनीमा छ भने केपी ओलीले आफूले राजीनामा दिएर मेरो लागि छानबिन गर भनेर हिम्मत गर्ने कि नगर्ने?
के छ त्यो हिम्मत गर्लान् अहिलेका प्रधानमन्त्रीले?
नैतिकता नभएकाहरूले त्यो गर्न सम्भव देखिँदैन।
सम्भव देखिँदैन। तर माग चाहिँ चौतर्फी छ नि।
त्यो गर्ने नैतिकता भएको भए त 1 लाख जरिमाना तिरेको कुरामा हो, हामी सरकारमा भएको कारणले गर्दाखेरि महानगरपालिकाले यो राम्रै गरेको, राम्रो सूचीकृत गरेको, यसमा चाहिँ हामी सम्मान गर्छौँ, ल सबैले अब सहर फोहोर गर्नु हुँदैन है भनेर चाहिँ धन्यवाद दिने ठाउँमा उल्टै गएर चाहिँ त्यो बालनको भनेर प्रश्न गर्ने, कम्बोडियाको घटना देखाउँदाखेरि दुर्गा को भनेर चाहिँ भित्र लिएर थन्क्याउने, रवि लामिछानेले भ्रष्टाचारको फाइल खोल्दाखेरि लिएर जेलमा पुर्याउने, यस्ता अपराधीहरूले सरकारको नेतृत्व गरिरहेका छन्। यस्ता अपराधीहरू जनताको अभिभावक हुँ भनेर कुर्लिँदै हिँडेका छन्। अब यिनीहरू कति दिन बाँच्छन् सरकारमा?
के त यो कम्बोडियाको केसमा छानबिन होला कि नहोला? यसमा छानबिन अहिले त चौतर्फी कम्बोडियाको केसमा छानबिन समिति हुनुपर्छ भन्दैछन्।
अहिले लुकाउन खोजे पनि, अहिले यिनीहरूको सरकारको पालामा कम्बोडियाको घटना लुकाउन खोजे पनि अर्को सरकारको पालामा यो जुन सरकार आयो यो चाहिँ यो खोल्छ, यो एक नम्बरमा खोल्छ, यो रेकर्ड भइसक्यो।
के छ तपाईँहरूको सरकार आयो भने खोल्नुहुन्छ? होइन, तपाईँहरूको माओवादीको सरकार आयो भने खोल्छ? खुल्छ, एक नम्बरमा खुल्छ।
किन रेकर्ड भइसक्यो भने प्रधानमन्त्रीको स्तरमा भएको मानिस अनि जसको नेतृत्वको चाहिँ अहिले सरकार छ उसको विषयमा प्रश्न उठिरहेको छ, आज त्यो कुरालाई दबाउनु खोजिरहेको छ। यो लुकेर बस्दैन। किन?
लुक्दैन।
जो प्रधानमन्त्री भएको व्यक्तिको यो कुरा त लुक्दैन नि त,
दुर्गा प्रसादलाई भित्र हुँदैमा कम्बोडिया केस लुक्दैन। दुर्गा प्रसादलाई भित्र हाल्दैमा कम्बोडिया केस लुक्दैन।
लुक्दैन। रवि लामिछानेले भने जस्तै बाघलाई चाहिँ खोरमा हाल्दैमा स्याल हुँदैन भने जस्तै दुर्गा प्रसाईलाई 2 दिनभित्र हाल्दैमा यो कम्बोडियाको घटना लुक्छ भन्ने कुराहरू केपी ओलीले नसोचे हुन्छ र केपी ओलीका कार्यकर्ताले नसोचे हुन्छ।
दुर्गा प्रसाईले फेक समाचार ल्याए, फेक भिडियो ल्याए, भ्रामक फैलाए भनेर केही मिडिया लगायतकालाई जुन स्पष्टीकरण सोध्न लागेको कारबाही गरियो।
होइन। ल यो अहिले अनुसन्धानको प्रक्रियामा नजाँदासम्म फेक होला उदाहरणको लागि।
होइन, अनुसन्धान नगरी फेक हुन्छ त्यसरी?
होइन, मैले भने अनि यो उनीहरूको भाषामा फेक होला, तर अनुसन्धानको लागि तयार हुने कि नहुने? म सघाउन तयार छु, छानबिन गर, म प्रधानमन्त्रीलाई राजीनामा दिन्छु, यो यस्ता प्रश्न उठेको विषयमा छानबिनको लागि सघाउन तयार छु भनेर प्रधानमन्त्रीले भन्ने कि नभन्ने?
त्यो त हुनु पर्यो।
प्रधानमन्त्रीका झोले कार्यकर्ताहरूले यसलाई चाहिँ प्रश्न उठाउने कि नउठाउने? अझ त्यसको बचाउ गरेर चाहिँ नाना थरी चाहिँ गाली गलौज गर्ने कुराले के देखिन्छ भने यो डरसँग रेकर्ड भएको छ। जुनसुकै सरकारको पालामा पनि यो कम्बोडियाको घटना केस खुल्छ र कम्बोडियामा मात्र होइन, दुर्गा प्रसादले भनेको चाइनामा बचत गरेको रकम, अन्त बचत गरेको रकम, यो सबै रकमको स्रोत खुल्छ र केपी ओली ढिलो वा चाँडो नराम्रोसँग खोरमा जानुपर्छ भनेर भनेका छन्। यो चाहिँ सत्य नै साबित हुन्छ कुनै बेला।
दुर्गा प्रसादले योभन्दा पहिला प्रचण्ड सरकार हुँदाखेरि पनि भित्र हाल्ने भित्र हाल्ने भन्ने कुराहरू हल्ला निकै आइरहेको थियो। अहिले चाहिँ एमाले सरकार हुँदाखेरि भित्रै हालिसक्यो। अब के हुन्छ होला? दुर्गा प्रसाई भित्रै सर्छन् होला?
होइन, कसैले
दुर्गा प्रसाईले त आरोप यहाँसम्म लागेको छ, भारतीय गुन्डाहरूको नायकीसँग संलग्नता पनि भएको भन्ने कुराहरू पनि आइरहेछ नि।
होइन दुर्गा प्रसाईको आन्दोलनको कुरा आदि इत्यादि कुरा राष्ट्रिय हितमा नहोला, कति जनताको भावनासँग आएका कुराहरू छन्, ती आएका कुराहरूलाई कदर गर्नुपर्छ। कति छानबिन गर्नुपर्ने कुराहरू पनि हुनसक्छ।
हो।
छानबिनको लागि चाहे माओवादीमाथि प्रश्न उठ्यो पनि, काङ्ग्रेसमाथि उठ्यो पनि, एमालेमाथि उठ्यो पनि, प्रश्न उठ्यो भने त यो के हो त भनेर अनुसन्धान गरेर छानबिन गर्ने कुरा त रहन्छ नि त। अनि आउने बित्तिकै चाहिँ आफ्नो सरकारको अनुकूल हुने बित्तिकै सबै कुरा फेक भनिदिने अनि आफूले गरेका कुरा सबै राइट छ भनेर भन्दाखेरि के हो भने यो जनताको लोकतान्त्रिक व्यवस्थामाथि यो भनेको हनन होइन र।
उसले त केपी ओलीले दुर्गा प्रसाईका कुरा होइन, एकजना चाहिँ जब बाहिर विदेशमा गएको एउटा जवानले चाहिँ आफूले बोलेको विषयमा चाहिँ त्यहाँ गएर प्रहार गरिरहेको छ, त्यहाँबाट एउटा सुपुदर्गीको माध्यमबाट चाहिँ यहाँ आएर चाहिँ इन्टरपोलको माध्यमबाट नेपाल झिकाउने कुराहरू गर्दै थियो। अब त्यो कहाँसम्म पुग्यो थाहा छैन। आफ्ना विषयमा लोकतान्त्रिक भाषाबाट चाहिँ प्रश्न उठाउने बित्तिकै अरूलाई चाहिँ मूर्ख देख्ने, नैतिकहीन देख्ने। जति बेला नेपालमा लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था आउँदै थियो त्यति बेला नेपालमा लोकतान्त्रिक गणतन्त्र आउनु भनेको अमेरिकामा बैलगाडा चढेर जानु सरह भनेर फेक शब्द बोल्ने मान्छे आज चाहिँ लोकतान्त्रिक गणतन्त्रमा 4 पटक प्रधानमन्त्री भइसक्यो। यी मान्छेलाई नैतिकताको पाठ सिक्नु पर्दैन। यिनलाई नैतिकता छ भने मैले नै लोकतान्त्रिक गणतन्त्र आउनु भनेको नेपालमा अमेरिकामा बैलगाडा चढेर जानु भनेको हो, यो व्यवस्थाको म प्रधानमन्त्री बन्दैन भनेर भन्नु पर्दैन। तर चाहिँ आज आफ्ना माफियाहरू, आफ्ना गुन्डाहरू, आफ्ना भ्रष्टाचारहरू बचाउनको लागि चाहिँ कहिले कोही प्रयोग गरेर कहिले प्रयोग गरेर सरकारमा जाने अनि आफ्ना अपराधहरू बचाउने र आफ्ना विषयमा प्रश्न उठाउनेहरूलाई शत्रु देख्ने यो सरकारको दिनगन्ती नजिकै छ।
नजिकै छ। अब ठिक छ, उसो त हामी अन्तिममा छौँ। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा कहिले पोखरा लगाएको छ, कहिले भैरवा लगाएको छ, फेरि अहिले काठमाडौँ ल्याएको छ, त्यसपछि फेरि चितवन, फेरि बाह्र लिने तयारी हुँदैछ भन्ने कुराहरू आएको छ। यसरी फनफनी घुमाइँदै गर्दा अब के हुन्छ होला यो सहकारी केसमा?
अब पहिलो कुरा के हो भने
हिजो तपाईँलाई एकैछिन रोकेँ, हिजोका दिनमा प्रहरी प्रमुख आइजिबी बसन्त कुँवरले संसदीय व्यवस्थाको जुन मिटिङमै गएर उहाँले भन्नुभएको थियो रवि लामिछानेको यस्तो अलिअलि ठाडो उजुरी अलिअलि कुरा मात्रै आएको हो, त्यस्तो केही पनि छैन भन्नुभएको थियो।
संलग्नता छैन
आज त्यही प्रहरीले के अरे चेकका ठेलीहरू निकालिरहेछ बेला बेला।
होइन, यहाँ यो कान्तिपुरमा आएको फेक हो भन्ने कुरा प्रष्ट भइसक्यो। जीबी राईको जिमेलबाट आएको कुरा पनि फेक हो भन्ने प्रष्ट भइसक्यो।
हो
त्यसपछि गएर जीबी राईलाई हेटौडासम्म ल्याएर यो यो गरेको भन्ने कुरा पनि फेक भइसक्यो। यी सम्पूर्ण कुराहरू फेक भइसकेको अवस्थामा पनि यसलाई फेरि पनि के गर्न खोजिएको छ भने रवि लामिछानेलाई एकपछि अर्को जेलमा चलान गर्दै थकाउने, उसलाई जेलभित्रै सडाउने र उसको राजनीतिक चरित्र चाहिँ माथि प्रश्न उठाउने र रविको राजनीतिलाई सिद्ध्याउने पहिलो खेल। दोस्रो कुरा के हो भने सिद्ध्याउनुको लागि हो, सिद्ध्याउनुको लागि हो।
रविको राजनीति सिद्ध्याउनकै लागि गरिएको चलचल हो यो, रविलाई सिद्ध्याउनकै लागि हो कि अब रविलाई सिद्धिन्छन् होला त रवि?
दोस्रो कुरा छानबिन अहिले के जरुरी छ, संसदीय समितिले लामो समयसम्म छानबिनको दायरामा राखेर रवि लामिछानेलाई संसदीय समितिले केही पनि छैन आधार भनेर भनिसकेर स्पष्टीकरण लिइसकेपछि अहिले फेरि स्पष्टीकरणका नाममा चाहिँ विभिन्न जेल जेलमा घुमाएर चाहिँ समय बर्बाद किन गर्ने? यो भने के हो भने सुशासनको नाटक देखाएर, मञ्चन देखाएर चाहिँ समय बर्बाद गर्ने अहिलेको सरकारको चाहिँ यो के भनेको यो कुचाल मात्रै हो। यो भनेको दिन प्रतिदिन आफ्नो असफलतालाई उसले के गर्दैछ भने प्रकटन गर्दैछ। त्यसैले गर्दाखेरि जहाँसुकै घुमाउन् तर उनीहरूले तथ्य प्रमाण केही पनि निकाल्न सक्दैन।
तथ्य प्रमाण भेटिनन् रविका।
भए त कैकाले हालिसक्थ्यो नि त, उनीहरूभित्र हाल
अनि बेला बेला नि 3 दर्जनसम्म चाहिँ तिनी चेकहरू आएछ नि त,
यहाँ के आएन, मैले अघि भने के आएन, जीबी राईको इमेलबाट आयो भने होइन, जीबी राईलाई हेटौडा माध्यमबाट हेटौडा मार्फतले त्यहाँसम्म ल्याएर छोडिएको भने होइन, आखिर सबै कुरा फेक होइन।
कान्तिपुरले निकालेका तिनी के भन्?
अहिले कान्तिपुरमा पनि जब कान्तिपुरको चाहिँ कैलाश सिरियालाई भित्र चाहिँ थुनेको बदला अहिले के लिँदैछ भने रवि भित्र रहेको बेलामा उनीहरूले के गर्दैछन् भने अब आएर त्यसैको प्रतिशोध साट्दैछ कान्तिपुरले।
त्यही प्रतिशोध साध्दैछ,
भनेपछि कतिसम्म यो भने त अहिले कान्तिपुर भनेको के हो भने एउटा बिचौलियाको रूपमा चाहिँ सूचना सम्प्रेषणको नाममा बिचौलियाको रूपमा आफूलाई प्रस्तुत गरिरहेको छ। त्यसैले गर्दाखेरि के त भने यो लामो समय जाँदैन र तथ्य प्रमाण केही पनि भेटिँदैन। रवि लामिछाने आखिरी निर्दोष भएर आउँछन् र उनी बलियो भएर आउँछन्, उनी बाघ भएर आउँछन्, उनी बाघ बनेर आउँछन् र यही बाघले जसले अहिले आक्रमण गरिरहेको छ त्यो बाघ गलेको समयमा यही बाघले फेरि आक्रमण गर्छ।
निर्दोष भएर आउँछन्, अझै बलियो हुन्छन् उनी, बाघ बनेर आउँछन् उनी। हुन्छ, ठिक छ। उसो त हामी अन्तिममा छौँ। अब यही 17 गते चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमण जाँदै हुनुहुन्छ, के छ यस विषयमा तपाईँ के भन्नुहुन्छ?
यो चीन भ्रमणको कुरा पनि एउटा नाटक मञ्चनको रूपमा आएको छ।
होइन, कसरी भयो नाटक मञ्चन?
किनभने अहिले उनले चाहिँ जब बिआरआईको एउटा नाटक लिएर आएका छन्, बिआरआई सम्झौता, चाइनासँगको सम्बन्धको कुरा उनले जुन लिएर आएका छन्, उनले के गर्दैछन् भने त्यो चाइनासँग सम्बन्ध सुधार्न सकिन्छ कि भन्ने उनको कल्पना हो। तर चाइनाले चाहिँ अहिलेको सरकारको नेतृत्व गरेको केपीहरूलाई मान्दैन। किन मान्दैन भने जब दुई तिहाईको नेकपाको सरकार थियो, यो बिआरआई त्यति बेला कार्यान्वयन हुनुपर्थ्यो।
होइन, चाइनाले मान्दैन प्रधानमन्त्री।
त्यति बेला दुई तिहाई सरकारको बेलामा कार्यान्वयन नहुने बिआरआई अहिले सफल हुँदैन। अहिले हामी बिआरआई कार्यान्वयन गर्दैछौँ, चाइनाले यो सरकारलाई समर्थन दिनु पर्यो भनेर जाँदैछन्। तर चाहिँ के त भने यो चाहिँ एउटा स्टन्टबाजीको रूपमा मात्रै हुँदैछ, जालन प्रधानमन्त्रीको हिसाबले, तर चाहिँ सिधै चाहिँ अहिले चाहिँ चाइनाले त्यो स्वीकार गर्नेवाला छैन। र उनको भ्रमण के छ भने सफलभन्दा पनि असफलतिर चाहिँ जानु छ।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।